नेपाली कंग्रेसका सभापति गगन थापाले पार्टी विधान विपरीत गतिविधिमा संलग्न हुने नेता कार्यकर्तालाई जिम्मेवारीबाट हटाउने चेतावनी दिएका छन्। शनिबार विराटनगरस्थित डाक्टर शेखर कोइराला निवासमा आयोजित पत्रकार सम्मेलनमा थापाले पार्टीको सदस्यता नवीकरण तथा संगठन सुदृढीकरण प्रक्रियामा अवरोध सिर्जना गर्नेहरूलाई विधानअनुसार कारवाही गरिने चेतावनी दिएका हुन्। उनले क्रियाशील सदस्यताको तथ्याङ्क केन्द्रमा व्यवस्थित रूपमा राखिनु लोकतान्त्रिक अभ्यासका लागि आवश्यक रहेको उल्लेख गर्दै उम्मेद्वार छनौटदेखि पार्टी सूचना प्रवाहसम्म सदस्यको अधिकार बलियो बनाउन यो प्रक्रिया महत्त्वपूर्ण रहेको बताएका छन्। सभापति थापाले पार्टीभित्र सहमति र सल्लाहका आधारमा सबै संयन्त्र निर्माण गर्न आफू तयार रहेको पनि बताएका छन्। सदस्यता व्यवस्थापन समिति, अनुशासन समिति तथा निर्वाचन समिति लगायतका संरचनामा सबै पक्षको सहभागिता सुनिश्चित गर्न नेतृत्व खुल्ला रहेको उनको भनाइ थियो। उनले पार्टीको आन्तरिक एकता सुदृढ गर्न बाहिर रहेका नेता कार्यकर्तालाई मूलधारमा ल्याउने प्रयास भइरहेको उल्लेख गर्दै संगठनलाई कमजोर बनाउने गतिविधि स्वीकार्य नहुने बताएका छन्। फरक प्रसङ्गमा थापाले भदौ 24 गते भएको घटनाको छानबिनका लागि तत्काल न्यायिक आयोग गठन गर्न सरकारसँग माग गरेका छन्। भदौ 23 गतेको घटनामा भइरहेको कानुनी कारबाहीप्रति समर्थन जनाउँदै उनले त्यसपछिको घटनामा भएको धनजनको क्षतिलाई सरकारले ओझेलमा पार्न खोजेको आरोप लगाएका छन्। विराटनगरको कोइराला निवासदेखि चाक्सीबारी क्षेत्रसम्म तथा सिंहदरबारदेखि राष्ट्रपति भवन आसपाससम्म क्षति पुगेको उल्लेख गर्दै उनले घटनामा प्रहरी र सर्वसाधारण दुवै पक्षले क्षति बेहोरेको दावी गरेका छन्। मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै थापाले राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन जानी जानी सार्वजनिक नगरिएको आरोप लगाएका छन्।
कि भाद्र 24 गते नेपालमा जुन वितण्डा भयो, त्यो वितण्डाको हिसाब किताब हुन अझै बाँकी छ। भाद्र 23 गते एउटा अप्रिय घटना भयो। त्यो घटनामा राज्यको धेरै ठुलो दोष थियो र त्यही भएर त्यो माथि अनुसन्धान भएको छ। अनुसन्धानको पर कारवाहीका प्रक्रियाहरू अगाडि बढेका छन् र नेपाली कांग्रेस पार्टीले जहिले पनि यो विषयका सन्दर्भमा साथ र समर्थनले आफ्नो प्रकट गरेको छ। तर 24 गतेको सन्दर्भमा भने कोइराला निवासदेखि चाक्सीबारीसम्म, सिंहदरबारदेखि राष्ट्रपतिको भवनसम्म भएको यो ठुलो क्षति र ठुलो त्यो सँगसँगै थुप्रै त्यो दिन पनि थुप्रै तन्नेरीहरू मारिएका छन्, प्रहरीहरू मारिएका छन्। यसको बारेमा चाहिँ सबैले मौनता साधेको जस्तो भएको छ। हामीले नेपाली कांग्रेस पार्टीको विशेष महाधिवेशन लगत्तै पछिको बैठकमा, पहिलो बैठकमा र लगातार त्यसपछि दोहोऱ्याइरहेका छौँ। र आज फेरि यहाँबाट पनि दोहोऱ्याउन चाहन्छु र सरकारलाई स्पष्टसँग पार्टीको तर्फबाट यो माग पनि राख्न चाहन्छु र सरकारलाई स्मरण पनि गराउन चाहन्छु कि तपाईँहरूले आफ्नो 100 दिनको कार्यक्रम सार्वजनिक गरिरहँदै गर्दा र पछि गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन बुझ्दै गर्दाखेरि एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, हामी भाद्र 24 गतेको बारेमा अनुसन्धान गर्न छुट्टै न्यायिक आयोग बनाउनेछौँ। तर यसलाई अहिले सबैले यसलाई ढाकछोप गर्ने प्रयत्न गर्नुभएको छ, यो स्वीकार्य छैन। त्यसैले भाद्र 24 का सन्दर्भमा तत्कालै एउटा न्यायिक छानबिन आयोग बन्नुपर्छ र त्यो दिन जसले उपद्रव गरेका हुन्, जसले आतङ्क मचाएका हुन्, उनीहरू ती दोषीहरू कानुनको कठघरामा आउनुपर्छ।
उनले आयोगमाथि प्रतिवेदन सच्याउन दबाब सिर्जना गरिएको दावी गर्दै संवैधानिक तथा कानुनी व्यवस्था अनुसार प्रतिवेदन तत्काल सार्वजनिक गरी कार्यान्वयनमा लैजान सरकारसँग माग गरेका छन्।